Thank you so much. पूर्वेली media online television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूमा म दियन भण्डारीको हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
दियनजीले धेरै सङ्घर्ष गर्नुभयो यो म्युजिक क्षेत्रमा। भर्खरै मात्र यो कालेदाई ठमेल बजारकी अत्यन्तै चर्चित गायिका मीना निरौलासँग तपाईँले गीत गर्नुभएको रहेछ। यो चाहिँ कस्तो खालको गीत हो, यसो सुनाउन मिल्दैन?
यो अलिकति डान्सिङ बिटको गीत हो होइन। यति बेला ठ्याक्क अब यो गीतको कम्पोजिसन, यो गीतको लिरिक्स खासमा मेरो साथी कुमार पूर्वेलीले गर्नुभएको हो है। अनि उहाँले यो गीत मलाई लाग्छ उहाँ विदेश हुनुहुन्थ्यो, मलेसिया हुनुहुन्थ्यो, त्यति बेला नै उहाँले यो गीत कम्पोजिसन गर्नुभएको रहेछ।
हजुर हजुर,
अनि त्यो कम्पोजिसन गरिसकेपछि उहाँ नेपाल आउनुभयो। नेपाल आइसकेपछि अनि मसँग भेटघाट भयो। त्यस पछाडि ल यस्तो यस्तो गीत छ अनि गरौँ न भनेर भन्नुभयो होइन। त्यस पछाडि हुन्छ भन्ने कुरा भयो। त्यस पछाडि यति बेला अब ठ्याक्क मिना दिदीको होइन ठमेल बजार काले त अत्यन्तै लोकप्रिय भइरहेको बेलामा अनि दिदीको भोकल राख्ने भन्ने कुराहरू भयो। अनि त्यो भइसकेपछि अनि हामीले ठमेल बजार काले दाईमा उहाँको टोन अत्यन्तै मन पराएर अनि दिदीलाई नै गाउन दिएको। यो अलिकति डान्सिङ बिटको गीत छ र एकदमै राम्रो बनेको छ र अब छिट्टै भिडियोसहित बजारमा यहाँले हेर्न सक्नुहुन्छ।
भर्खरै रेकर्ड भएको गीत भन्नुभयो, त्यो मीना निरौला दिदीसँग गाएको गीत, त्यो हल्का त्यो सुनाइदिनुहोस् न एक लाइन प्लिज।
ओके, यो अलिकति फरक टेस्टको सङ छ होइन, किनभने अब मिना दिदीले अहिले ठमेल बजार काले दाई गाउनु भएको छ र यसमा पनि दिदीले त्यत्तिकै न्याय गरेर राम्रो तरिकाले गाइदिनु भएको छ कि।
हजुर
त्यस कारणले सर्वप्रथम त मिना दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने she is very talented singer होइन। नेपाली म्युजिक इन्डस्ट्रीमा उहाँको एउटा छुट्टै पहिचान बनेको छ। त्यो कारणले गर्दाखेरि I like her vocal tone. त्यस कारणले गर्दाखेरि म यो गीत मेरो भर्खर मात्र रेकर्ड भएको गीत गाउन चाहन्छु र मेरो अन्य गीतहरू पनि आउँदैछन्।
प्लिज एक लाइन।
दिलमा बस्यो तिम्रो नाम गएन, छेउमै आउन कनेक्सन भएन, छिन छिनमै कति गरौँ फोन, छिन छिनमै कति गरौँ फोन, अनलाइनमा भेट्ने मन वाइफाई कनेक्सन, अनलाइनमा भेट्ने मन वाइफाई कनेक्सन, प्लिज अनलाइनमा भेट्ने मन वाइफाई कनेक्सन। यस्तो
यो वाइफाई कनेक्सन भनेको जब हामी वाइफाई खोलेर च्याटिङमा बसेपछि चाहिँ अनलाइनमा भेट्ने, कुराकानी गर्ने भन्ने कुराहरू बुझिन्छ होइन?
हजुर हजुर हजुर, एकदम एकदम एकदमै। किनभने अहिले अब पहिला पहिला चिठी पत्रको जमाना हुन्थ्यो होइन, चिठी पत्रलाई समेटिएर गीत सङ्गीतहरू बनाइथ्यो नि त।
हजुर,
तर अहिले अब नेट, इन्टरनेट, अब विभिन्न यो टेक्नोलोजीहरूले कारणले गर्दाखेरि अब यही यस्तै यस्तै समेटिएर यो गीत बनेको छ।
अब एक दुई महिनाको अन्तरालमै यो बजारमा हामीले हेर्न सक्छौँ।
हजुर, अभियसली।
अब यो गीत सङ्गीत साथसाथै हजुरले अरू के के काम गर्नुहुन्छ दियनजी?
हुन त म पढ्दै पनि छु होइन, आरआर क्याम्पसमा अहिले ब्याचलर सेकेन्ड इयर पनि पढ्दैछु र सँगसँगै अब मेरो गीतको एक्सपिरियन्सहरू, मेरो गीतको कुराहरू गर्नुपर्दा त म एकदमै सानैदेखि नै गीत सङ्गीत भनेपछि अत्यन्तै एक्साइटेड हुने मान्छे होइन, अनि एकदमै मन पर्थ्यो।
हजुर
त्यस पछाडि म सानैदेखि रेडियो नेपाल एकदमै खुब सुन्थेँ होइन। त्यति बेला अग्रज गायक गायिकाको गीतहरू सुन्थेँ, नारायण गोपाल दाई, तारादेवी दिदीहरूको गीतहरू, अनि शान्ति ठटाल दिदीहरूको गीतहरू, अरुणा लामा दिदीहरूको गीतहरू होइन, अनि सुन्थेँ म एकदमै उहाँहरूको गीतहरू।
हजुर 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 हजुर
अनि त्यस पछाडि खासमा मेरो जन्म चाहिँ दैलेखमा भएको हो है।
हजुर
त्यस पछाडि पछि हामी बसाइसराई गरेर बर्दिया आयौँ 2060 सालमा। अनि बर्दिया आइसकेपछि अब बर्दिया अलि विकसित ठाउँ पनि भयो होइन, अलि डेभलपमेन्ट पनि भयो। त्यो हुनाले अनि मेरो स्कुल स्तरीय सम्पूर्ण कम्पिटिसनहरूमा म पार्टिसिपेन्ट हुन्थेँ होइन। अनि त्यसले गर्दा पनि मलाई एकदमै गीत सङ्गीतप्रतिको एकदमै माया मोह रुचि भनौँ न होइन, एकदमै भित्रदेखि नै हुँदै आयो। त्यत्तिकैमा अनि म पढ्दै थिएँ र एकदमै सानो लेभलदेखि नै एकदमै भनौँ न टिनेजदेखि नै, एकदम बाल्यकालदेखि नै म एकदमै के धेरै ठाउँमा कम्पिटिसनहरू हुन्थे, म जान्थेँ र त्यो कम्पिटिसनहरूमा फर्स्ट सेकेन्ड पनि हुन्थेँ होइन, एकदमै खुसी लाग्थ्यो। त्यसपछि गीत सङ्गीत मात्रै नभएर रेडियो कार्यक्रमहरूमा पनि म त्यत्तिकै भाग लिन्थेँ। त्यसपछि वक्तित्व कलाहरूमा, अनि त्यस पछाडि क्विजहरूमा होइन एकदमै भाग लाग्थेँ।
हजुर
र त्यो हुँदाहुँदै मैले गीत सङ्गीतलाई अँगाल्दा अँगाल्दै भनौँ न बचपनदेखि नै अनि ठ्याक्क पारेर मैले एसएलसी 9 हो कि 10 पढ्दै थिएँ म त्यति बेला।
हजुर
ठ्याक्क हाम्रो बर्दियामा रेडियो रामज्ञानी एफएम 89 मेगाहर्ज खुलेको थियो भर्खर भर्खर।
हजुर
अनि हामीलाई त्यस्तै 2-3 महिनाको हामीले ट्रेनिङ लग्यौँ। ट्रेनिङ लगिसकेपछि अनि मैले त्यहाँ रेडियो रामज्ञानुमा मैले प्रोग्राम पनि चलाउँथेँ कि क्विजको प्रोग्राम चलाउँथेँ।
हजुर
प्रोग्राम मास्टर माइन्ड भन्ने थियो, त्यो क्विजको प्रोग्राम हो। अत्यन्तै त्यो रेडियोकै म एकदमै टिनेज सानो उमेरको भए पनि त्यो स्टेसनकै एकदमै लोकप्रिय प्रोग्राम थियो कि त्यो एकदमै टप प्रोग्राम थियो। अनि त्यस पछाडि ठ्याक्क त्यति बेला 2070 सालमा नै हो, बर्दिया जिल्लामा रेडियो उद्घोषणमा कम्पिटिसन भयो जिल्लामा। अनि त्यसपछि म पार्टिसिपेन्ट भएँ। त्यस पछाडि मैले जिल्ला टप गरेँ, फर्स्ट भएँ होइन। फर्स्ट भइसकेपछि अनि क्षेत्रीय स्तरमा प्रोग्राम भयो। क्षेत्रीयमा म पुगिसकेपछि त्यहाँ चाहिँ रेडियो उद्घोषण विधा मात्रै नभएर विभिन्न विधाहरू थियो होइन, जस्तै सिङ्गिङ, डान्सिङ अनि अरू अरू एक्स्ट्राहरू पनि थियो। अनि म चाहिँ रेडियो उद्घोषणबाट थिएँ होइन।
हजुर हजुर।
अनि म चाहिँ त्यो कम्पिटिसनमा टप 4मा पुगेँ। अनि टप 4मा पुगेँ। अनि त्यस पछाडि मैले एसएलसी दिएर अनि म काठमाडौँ आएको। अनि
तपाईँको बाल्यकालमा धेरै कुराहरू गर्नुभयो, यो म्युजिक क्षेत्रलाई धेरै अँगाल्नुभयो, धेरै खुसीका कुराहरू क्षणहरू सुनाउनु भयो। तपाईँको बाल्यकालमा चाहिँ एउटा हुन्छ नि अविस्मरणीय क्षण, एउटा कहिले पनि अब यो चाहिँ म बिर्सन सक्दिनँ भन्ने खालको एउटा कुनै यस्तो रोमाञ्चक अथवा घटना के छ, एउटा सुनाइदिनुहोस् न।
रोमान्टिक घटना त हुन त बाल्यकालमा सबैलाई हुन्छ होइन, एभ्री पर्सनको आफ्नो आफ्नै बाल्यकाल हुन्छ होइन, आफ्नो आफ्नै रोमान्टिक क्षणहरू हुन्छन्।
हजुर
मेरो खासमा कस्तो क्षण भयो भन्दाखेरि पहिला पहिला यस्तो अहिले डिजिटल भएको त भर्खर भर्खर नै हो नि होइन, पहिला पहिला खासै थिएन, क्यासेटहरूको जमाना थियो।
हजुर हजुर
मेरो ड्याडीले एउटा टेप रेकर्डर ल्याउनु भएको थियो।
हजुर
अनि म मामा घर जाँदाखेरि चाहिँ अनि मेरो मम्मीले भन्नुभयो कि अनि दियनले पनि राम्रो गाउँछ अनि खै ट्राई गरौँ न भन्नुभयो। अनि मैले त्यतिखेर गाएँ कि गीत गाएँ। अनि गीत गाइसकेपछि अनि पछि अनि फेरि त्यो आफ्नै आवाज सुनेँ कि सुन्दाखेरि कस्तो ओहो यस्तो रहेछ है, यस्तो प्रकारको पनि हुँदो रहेछ भन्ने त्यो एकदमै रिमेम्बर भइरहेको छ मलाई।
फिल छ। अब धेरै सङ्घर्ष गर्नुभयो, धेरै कुराहरू गर्नुभयो सानो बाल्यकालमा। अब अहिले जुन हुन्छ नि अहिलेको यो पिरियडमा आएर अब गीत सङ्गीत क्षेत्र सँगसँगै अहिले पढ्दैछु भन्नुभयो, अब तपाईँलाई चाहिँ भविष्यमा गएर एउटा भोलिको लागि यस्तो कुरा चाहिँ म गर्न पाएँ हुन्थ्यो है, यो जस्तो गायक जस्तो, यो खालको सिङ्गर जस्तो बन्न पाए हुन्थ्यो भन्ने कुनै गायक यसको कुनैको यस्तो लोभ लागेको छ त्यस्तो?
हुन त अब नेपालमा थुप्रै थुप्रै भनौँ न आफ्नो आफ्नै क्वालिटी आफ्नो आफ्नै क्वान्टिटी भएको गायक गायिकाहरू हुनुहुन्छ होइन, एकदमै खुसी लाग्छ।
हजुर हजुर
किनभने हुन त हामी कहिले पनि अग्रजभन्दा अगाडि जान सक्दैनौँ, त्यो सक्दैनौँ, नसके तापनि आफ्नो आफ्नै तरिकाले हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब म छुट्टै आफ्नै तरिकाले अगाडि बढ्छु होला I think.
हजुर जस्तो लाग्छ।
हजुर,
अब तपाईँले एउटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ होइन, प्रश्न एकदम नर्मल छ। तपाईँलाई अत्याधिक मनपर्ने नर्मल, तपाईँलाई अब जस्तै अत्याधिक मनपर्ने तपाईँलाई गायिका र एउटा मोडलको नाम भन्नुपर्ने हुन्छ तपाईँले।
मलाई अत्यन्तै मनपर्ने त अब थुप्रैजना हुनुहुन्छ होइन।
भन्दा नि स्पेसल।
स्पेसल भन्नुपर्दा अहिले पछिल्लो समय चाहिँ मलाई मीना निरौला दिदी अत्यन्त।
वाह, मिना दिदी होइन, उहाँ चाहिँ उहाँको ट्रेन्ड एकदम राम्रो छ, उहाँलाई धेरै राम्रो राम्रो गीतहरू गाइरहनु भएको छ, बजारमा उहाँको मार्केटिङ एकदम राम्रो छ। मिना दिदीलाई नि यो पूर्वेली मिडिया हेरिरहनु भएको छ भने मेरो तर्फबाट नि दिदीलाई नमस्कार भन्न चाहन्छु, किनभने म पनि दिदीको एकदम ठुलो फ्यान है। दिदीलाई नि असाध्यै मन पराउँछु, धेरै गीतहरू सुन्ने गर्छु म दिदीको नि होइन। अनि यसको साथसाथै तपाईँले भावी योजना चाहिँ अब यो गायकर क्षेत्रमै गरेर अगाडि बिताउने भन्ने कुरा छ कि साथसाथै अरू कुराहरू नि के गर्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो कुराहरू केही छ?
हुन त अब गीत सङ्गीतलाई मात्रै अँगालेर पनि अगाडि जान नसकिएला होइन जहाँसम्म, तर पनि अब मेरो त जसरी हुन्छ म यो सिङ्गिङ क्षेत्रलाई अलिकति राम्रो लिएर अगाडि जान्छु जस्तो मलाई लाग्छ। र अब अहिले अब पढ्दै पनि छु होइन, अब हेरौँ, हिँड्दैछु।
अब सबै कुराहरू हेरिरहनु भएको छ दर्शकबिनहरूले। हामी अहिले पूर्वेली मिडियामा छौँ, हाम्रो साथमा दियानजी हुनुहुन्छ। अब दियानजीले चाहिँ हामीलाई स्पेसल उहाँको मनपर्ने उहाँले गाएको चाहिँ दुईवटा गीत सुनाउनु पर्ने हुन्छ, त्यही भएर तपाईँले दुईवटा गीत चाहिँ दर्शकहरूलाई सुनाउनु पर्ने हुन्छ प्लिज।
झम्क्यारे उडेर माथि जुनैमा, लम्क्यारे पिरती माथि जुनैमा, छैन ठाउँ धरतीमा, झम्क्यारे उडेर माथि जुनैमा, लम्क्यारे पिरती माथि जुनैमा। Thank you.
वाह, एकदम मिठो स्वरमा गाइदिनु भयो। म पनि लट्ठै भएर सुनिरहेको थिएँ, एकदम मिठो गाइदिनु भयो। यतिको चिरिच्याट्ट हुनुहुन्छ, सानो सानो चटक्क परेको हुनुहुन्छ। यसो अहिलेसम्म अब यताउता यसो हल्का फुल्का त्यस्तो चलेको छ छैन भन्न, हल्का बताइदिनुहोस् न।
त्यस्तो त खासै छैन होइन, तर अब मन पराउने मन पार्नेहरू त धेरै जसको जीवनमा पनि हुन्छ होइन, त्यो त अब अभियसली नै हो। अब हुन त अब स्कुल स्तरीयमा पढ्ने बेलामा अब एकदमै स्कुलको भनौँ न ज्ञानी स्टुडेन्ट पनि, त्यो कारणले गर्दाखेरि अलिकति चिट चोर्न पनि गाह्रो हुने कि साथी सङ्गीहरूको माझमा अनि के अरे टिचरहरूको अगाडि, त्यो भएर सधैँ राम्रो काम गर्नतिर मात्रै लाग्यो होइन।
वाह, हल्का यसो लभ लेटरहरू लेख्ने काम गरी गरेन?
त्यस्तो त अब आउँथ्यो होइन, कतिपय साथीहरूले कहिले अब जोकिङ गर्नको लागि पनि गर्नुहुन्थ्यो त्यस्तो, अनि त्यस्तै हो।
अब पहिले पहिले चाहिँ लभ लेटर लेख्ने जमाना थियो, अहिले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउने, एसएफ गरेपछि म्यासेज च्याटिङ गर्ने कुराहरू जमाना छ। परिवर्तन भइरहेछ, परिवर्तन क्षेत्र अगाडि धेरै अगाडि बढिरहेको छ। यसको साथसाथै अब हामी चाहिँ लगभग यो कार्यक्रमको अन्त्यसम्म आइसकेका छौँ। अब अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको दर्शकबिनहरूलाई?
अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि होइन, पूर्वेली मिडियाबाट मेरो यो इन्टरभ्यू लिइदिनु भएकोमा कुमार पूर्वेलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पूर्वेली मिडिया अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय तपाईँ सम्पूर्ण दर्शकबिनहरूमा मेरो नयाँ नयाँ गीतहरू आउँदैछ भन्न चाहन्छु होइन, किनभने अब भर्खर भर्खर यो क्षेत्रमा आउँदैछु, त्यो कारणले गर्दाखेरि पनि थुप्रै मेरो प्लानहरू छ आफ्नै किसिमको र एकदमै राम्रो राम्रो काम गर्ने मेरो योजना छ होइन। त्यो कारणले गर्दाखेरि पक्कै पनि मैले फ्रक टेस्टमा फ्रक गीत सङ्गीतहरू ल्याएर आउने त्यो मेरो इच्छा छ।